नमस्कार, स्वागत छ तपाईलाई एक्सप्लोरेन्स नेपाल युट्युब च्यानलमा। आज हामी काठमाडौँको टोखा नगरपालिकामा अवस्थित झोर झरनाको यात्रा गर्न गइरहेका छौँ। हामीले हाम्रो यात्रा काठमाडौँको ग्रान्डी टावरबाट सुरु गरेका छौँ। हामी यहाँबाट बसमा चढेर झोरसम्म पुग्नेछौँ। ग्रान्डी टावरबाट बसमा चढेको करिब 30 मिनटमा झोर पुग्न सकिन्छ। यो एउटा सानो तर धेरै रमाइलो र सुन्दर झरना हो, जुन काठमाडौँबाट नजिकैको रमणीय ठाउँ पनि हो। यो ठाउँबारे थप जानकारी तपाईहरूलाई देखाउनेछौँ। आउनुहोस्, अबको केही समय हामी सँगसँगै यात्रा गरौँ।
हामी जाँदैछौँ आज झोर झरना यात्रामा। हामी तपाईँलाई यो यात्राको पूर्ण विवरण दिनेछौँ। दाइ केही भन्नुहोस् त।
अब आज हामी झोर जाँदैछौँ होइन, हाम्रो एक्सप्लोरेन्स नेपाल टिम। होपफुली आज एकदम रमाइलो हुनेछ। त्यही हो।
हामीसँग मदन दाई पनि हुनुहुन्छ। मदन दाई चाहिँ खतरा, यो यात्रामा चाहिँ मदन दाईको कमी हामीलाई महसुस हुन्थ्यो, उहाँ हुनुहुन्थेन भने चाहिँ। दाइ भन्नु न केही।
आज हाम्रो अब टिम सपरिवार जस्तै सटिम हामी आज झोरको यात्रामा जाँदैछौँ। यो यात्रा हामीले के के गर्छौँ अब तपाईँहरू पनि हामीसँग जोडेर बस्नु होला। तपाईँलाई हामी पूर्ण यात्राको बाटोदेखि लिएर हरेक कुरा त्यहाँको एम्बिएसन एस्थेटिक के के हुन्छ सब देखाउने कोसिस गर्नेछौँ।
आज हाम्रो यात्रा चाहिँ टोखादेखि हामी झोरसम्म जाँदैछौँ। झोर यस्तो ठाउँ जहाँ चाहिँ तपाईँलाई देखाउँछ हामी यसपछि झरना भएको ठाउँ, एकदमै वाटरफलको चाहिँ होइन, जहाँ चाहिँ अहिले थुप्रै आन्तरिक पर्यटकहरू चाहिँ त्यहाँ होइन रमाउनलाई चाहिँ धेरै गइराख्नुहुन्छ।
पानी हुन्छ।
हामी त्यो चिजलाई आज एक्सप्लोर गर्नेछौँ। जस्तो हामीले तपाईँलाई स्टार्टिङबाट देखाउँदै आइरहेका छौँ, हामी कहाँबाट चाहिँ कसरी जाँदैछौँ, तपाईँलाई चाहिँ लोकेसन पनि दिन्छौँ अनि त्यो ठाउँ पुग्नलाई कति समय लाग्छ र सँगै चाहिँ त्यो ठाउँमा गइसकेपछि झरना बाहेक अरू के चिज छ एक्स्ट्रा चाहिँ हेर्नलाई, त्यो चिज पनि हामी चाहिँ एक्सप्लोर गरेर तपाईँहरू समक्ष देखाउनेछौँ। सो तपाईँ हामी सँगसँगै रहनुहोस्। फाइनल्ली हामी भरिभराउ बसमा चढ्यौँ र झोरतिरको यात्रामा अगाडि बढ्यौँ। बिच बाटोमा बसमा चढेकाले हामीले बसमा बस्ने सिट पनि पाएनौँ र उभिएरै गयौँ। यदि तपाईँहरू पनि बसमा झोर आउनुभयो भने सामाखुसी चोकबाट सो बस चढ्न सकिन्छ र बस्ने सिट पनि पाइन्छ। जे होस्, भरिभराउ र मान्छे नै मान्छेको भिडले भरिएको बसमा यात्रा गर्दाको अनुभव पनि हामीले मजाले लिन पायौँ। बसमा बसेपछि ग्रान्डी टावर हुँदै भुतखेल, टोखा बजार, बगर फाँट हुँदै झोर झरनातिर जाँदैछौँ। बाटो केही ठाउँमा उकालो, ओह्रालो र घुमाउरो पनि थियो। जे होस्, बसको यात्रा गर्दै गर्दा बसभित्रबाट वरपरको देखिने सिनारियो भने लोभलाग्दो सुन्दर थियो। बाटैमा देखिने यी हरियाली, डाँडाकाँडा र वस्तुहरू अत्यन्तै सुन्दर छन्। यहाँ आइपुग्दा लाग्छ यो त एकदमै सुन्दर, शान्त, प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ हो। ग्रान्डी टावरबाट बस चढेको 30 मिनटमा हामी हाम्रो गन्तव्य झोर आइपुग्यौँ। अब यहाँबाट बायाँपट्टि तल ओह्रालो भर्याङ टेक्दै बढीमा 10 मिनट जति हिँडेपछि हामी झरनाको नजिक आइपुग्यौँ।
दर्शकवृन्द, हामी फाइनल्ली झोर झरनामा आइपुगेका छौँ। यो चाहिँ खासमा झोर झरना भन्दा पनि बौडेश्वर महादेवको नाम यहाँ दिइएको छ। यहाँ सानो मन्दिर पनि रहेछ भने यहाँ झरना टाइपको पनि छ। ठुलै झरना त होइन, जे होस् प्रकृतिले आफै बनेको झरना चाहिँ रहेछ। एकदम रमाइलो दृश्य छ भने चाहिँ काठमाडौँबाट नजिकै यदि तपाईँहरूलाई काहीँ घुम्न जान मन छ, मुड फ्रेस एकैछिनको लागि पनि गर्न मन छ भने चाहिँ यो झरनामा आउँदा चाहिँ एकदम राम्रो हुने रहेछ भन्ने मैले फिल गरिरहेको छु। किनभने यहाँ नजिकै मन्दिर पनि छ, धार्मिक आस्था पनि जोडिएको छ। तपाईँ के सोचेर आउनुहुन्छ, भगवान्सँग शुद्ध मनले माग्दा यहाँ पुरा हुन्छ, भगवान्ले तपाईँहरूको कुरा सुनिदिन्छन् भने काठमाडौँमा हप्ताभरि काम गर्दा गर्दा स्ट्रेस भएको थाकिएको मन नजिकै कहीँ गएर एकछिन भए पनि शान्त बनाउन मन छ भने झोर झरना तपाईँहरूले अवश्य भिजिट गर्नुहोला। यहाँ आउँदा बाटोमा हामीले थोरै सकसपूर्ण यात्रा चाहिँ बसमा गऱ्यौँ, किनभने आज शनिबार भएको भएर पनि हुनसक्छ। यहाँ झरनासम्म आउने मान्छे अलि धेरै हुँदो रहेछन् अनि बसमा चाहिँ अलिकति गाह्रो भयो। तर नर्मल्ली आफ्नो बाइक या स्कुटी या गाडी नै छ भने पनि छोटो समयमा छिट्टै पुग्न सकिने रमाइलो स्थान छ। बाटोमा आउँदा प्राकृतिकले सुन्दरताको दृश्य एकदमै रमणीय छ। जे पनि छ यहाँको अर्ग्यानिक चिजहरू बाटोमा हामीले गुन्द्रुकहरू बेचिरहेको पनि देख्यौँ। एकदम शान्त मन, एकदम रमणीय हुन्छ। त्यसको लागि तपाईँहरूलाई पनि एकचोटि अवश्य यो झोर झरना या बौडेश्वर महादेवको दर्शन गर्न हुन आग्रह गर्दै।
यहाँको मुख्य आकर्षण झरना मात्र नभई यहाँ अवस्थित बौडेश्वर महादेवको मन्दिर पनि एक हो।
सो मन्दिरमा दर्शन गर्नाले सन्तान प्राप्तिको लाभ हुने र भक्तजनहरूले मागेको सबै कुरा पुरा हुने जनविश्वास भएकाले झरना हेर्न आउने सबैले पहिला यस मन्दिरको दर्शन गरेर भाकल माग्ने गर्दछन् र त्यसपछि सँगै रहेको झरनामा स्नान गर्ने गर्दछन्। सो झरनामा स्नान गर्दा वा नुहाउँदा लागेको रोग निको हुने र रोग लाग्नबाट बच्न सकिने जनविश्वास पनि रहँदै आएको छ।
हाम्रो यस बौडेश्वर मन्दिरमा चाहिँ पुत्रहरू नहुने, पुत्रको लागि पुत्र लाभ हुनको लागि घन्टाहरू ल्याएर चढाइदिनु भयो भने पुत्र लाभ पनि हुने। अनि यसो मन्दिरमा तपाईँको हाम्रो यस पाँच पाण्डव, पहिला पाँच पाण्डवले तपस्या गर्ने ठाउँ पार्वती कुण्ड पनि छ, सीता पाइला पनि छ। त्यस अनुरूप नै यहाँ आउने आन्तरिक बाह्य तथा आन्तरिक पर्यटकहरू पनि आउने, रमाउने, नुहाउने पनि गर्नुहुन्छ। यस झरनामा नुहाउनु भयो भने हाम्रो ढाड दुख्ने, टाउको दुख्ने इत्यादि केही रोग छ भने, कुनै कसैलाई पनि छ भने निको पनि भयो भन्ने चाहिँ एउटा किंवदन्ती छ है। हामीले अहिले भर्खर सुन्नमा आएको। धर्मको आस्था राख्ने ठाउँ हाम्रो बौडेश्वर मन्दिरमा प्राय आन्तरिक तथा बाहिर पर्यटकहरू आइरहनै भएको छ।
ठुलो ढुङ्गाको माथिबाट आएको पानीको स्वच्छ झरनाको पानीमा स्नान गर्दै शान्त वातावरणमा केही युवाहरू पानीमा खेल्दै गरेका थिए भने केही फोटो खिच्न मस्त थिए। हामी पनि केही समय त्यहाँ बसेर महादेवको दर्शन गरेर झरना हेर्दै त्योसँग खेल्दै गरेकालाई हेर्दै आनन्द लियौँ र फोटो पनि खिच्यौँ। झरना हेरेर चाहिँ अब फर्किँदैछौँ हामी। फेरि हामी चाहिँ अघि जहाँबाट चाहिँ ओर्ल्याएको थियौँ त्योसम्म पुग्छ र हामीले जस्तो यो होइन काठमाडौँ भ्यालीबाट नजिकैको ठाउँ होइन हेर्दाखेरि पनि एउटा आनन्ददायक छ नि त होइन यो ठाउँ चाहिँ। जस्तो यताउताको चाहिँ यो दृश्यहरू हेर्दाखेरि होइन कस्तो मनमोहक टाइपको क्या।
एकदमै मनलाई
तपाईँले चाहिँ यहाँ आएर यो झरना हेरिसके पछाडि चाहिँ कसरी चाहिँ यो ठाउँलाई तपाईँ चाहिँ भनौँ न बयान गर्न चाहनुहुन्छ?
म त शब्द नै छैन मसँग त बयान गर्ने भन्नुपर्दा खम्बा सर है, स्वर्गको टुक्रा भन्छु म चाहिँ, किनभने काठमाडौँमा भित्र त्यो चार दिवारको बिचमा अफिसमा गएर दुईजनाको बिचमा बसेर काम गरेर अनि थाकेर घर पुगेर भात खाएर फेरि भोलिपल्ट सुत्नुको पछाडि जति दुःख छ नि त्यो दुःख यहाँ यो सिँढी चढ्दा अनि त्यसपछि यहाँ उकाली उकाली ओह्राली गर्दा त्यो एकदमै बिर्सिँदो रहेछ क्या। अनि फेरि झरना मात्रै होइन, त्यहाँ फेरि मन्दिर पनि रहेछ क्या। अब भगवान्लाई आफ्नो एकदमै स्पेस भएको मन बिसाउन पाउन त एकदमै खुसी लाग्छ नि। त्यही मैले
जस्तो मैले अर्को कुरा चाहिँ नोटिस गरेको के भन्दाखेरि यहाँ चाहिँ धेरैजना जति पनि यहाँ अवलोकनकर्ताहरू हुनुहुन्छ उहाँले यहाँ आइसके पश्चात चाहिँ एकदमै रमाइलो इन्जोय गरिरहेको चाहिँ मेन भनेको त्यो झरनामा चाहिँ नुहाएर के होइन त्यसरी चाहिँ अझै आनन्द लिइराख्नु भएको रहेछ।
खुल्ला प्रकृतिसँग।
अब भने हामी यहाँबाट निस्कँदैछौँ। 10 मिनट जति उकालो सिँढी चढेर आउँदा बसमा चढेको ठाउँमा आयौँ र बसमा चढेर घरतिर लाग्यौँ। झोर झरना काठमाडौँ नजिकैको एउटा सुन्दर रमणीय गन्तव्य हो। यदि तपाईँ पनि यो ठाउँमा जानुभएको छैन भने यो बर्खामा एकपटक जानुहोस् र आनन्द लिनुहोस्। यो त थियो हाम्रो आजको झोरको यात्रा। आशा छ तपाईँलाई यो भ्लग मन पर्यो। यदि मन परे लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भ्लगमा फेरि भेटौँला।